नमस्कार साथीहरू, 2082 भदौ 19मा नेपाल सरकारले मेटा कम्पनीको फेसबुक, इन्स्टाग्राम, गुगलको युट्युब लगायत 26वटा सामाजिक सञ्जाल र केही अनलाइन एपहरूमाथि प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध भन्दा पनि निष्क्रिय भनेको छ। यो ठिक हो या बेठिक हो भन्ने पक्ष र विपक्षमा बहस सुरु भएको छ। जनता डिभाइडेड छन्, कोही बुझेर, कोही आधा बुझेर, कोही बुझ्दै नबुझिकन यता या उता ढल्किएका देखिन्छन्। देशमा कानुनको राज छ भने सरकारले मौजुदा कानुनको प्रयोग र पालना गर्न पाउनुपर्छ, गर्नु पनि पर्छ। सामाजिक सञ्जाल फोहोरी भएको छ, गाली गलौज, छाडापन, फोटो र भिडियोमाथि छेडखानी गरेर डिपफेकहरूको बिगबिगी छ, मानमर्दन हुनु नहुनु भएको छ। यसमा कानुन बनाएर नियमन गर्नै पर्छ, गल्ती गर्नेलाई कारवाही गर्नै पर्छ, त्यसमा दुई मत छैन। त्यसमा कसैको पनि विरोध छैन, सायद मेरो पनि त्यसमा विरोध होइन, राम्रो कुरोको समर्थन पनि हुनुपर्छ। तर पनि सरकारले अहिले गरेको जुन काम छ त्यसको खुलेर विरोध भइरहेछ, भरपुर विरोध भइरहेको छ। त्यसो भए जनताले के यो विरोध नबुझिकन गरेका हुन्? समाज केमा र किन चाहिँ डिभाइड भएको हो त? जनताले नबुझेकै हुन् या भित्री कुरा बेग्लै छ? सरकारी पक्ष र सरकारको समर्थन गर्नेहरूले सबै कुरा ट्रान्सपरेन्ट भएर बाहिर ल्याएका छन्।
नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुरा नै गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ।
साँच्ची नै ती कम्पनीहरू जो दर्ता हुन आएनन्, सरकारलाई टेरेनन्, देशको कानुन र संविधान मानेन भनिएको छ, के त्यो साँच्चै हो? ती कम्पनीहरू दर्ता भएकै छैनन् त सरकारलाई नटेरेकै हो त साँच्चै? मान्नुहोस् नमान्नुहोस्, कुरा जति बाहिर आएका छन् त्योभन्दा भित्र अरू धेरै कुराहरू लुकाइएका छन्। त्यसो भए के चाहिँ कुरा लुकाउन खोजिँदैछ र के कुरा बाहिर आएको छ, वास्तविकता के हो? आउनुहोस् त्यो हेरौँ आजको यो भिडियोमा। कुरा सुरु हुन्छ 5 वर्ष अगाडिको एउटा रिट निवेदन अनि लगभग 1 वर्ष अगाडिको डार्क फाइल र सिधा कुरासँग सम्बन्धित अदालतको आदेशबाट। यो बारे मैले दुई तिनवटा भिडियो नै बनाइसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला, लिङ्क तल राखिदिएको छु मैले। त्यो केसमा अदालतले स्वदेशी या विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य दर्ता गरी त्यस्ता अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गरी सञ्जाललाई जिम्मेवार र जवाफदेही बनाउन एवं आफ्नो वास्तविक परिचय लुकाई छद्मवेश अर्थात् फेक आइडी मार्फत सञ्जालको दुरुपयोग गर्ने कार्यलाई व्यवस्थित गर्नको लागि अविलम्ब कार्य गर्नु भन्ने बेहोराको निर्देशन दिएको थियो अदालतले सरकारको नाममा। 2082 भदौ 9मा यसै अन्तर्गत रहेर मन्त्री परिषदले एउटा निर्णय गरेको थियो, त्यो म यहाँ देखाउँदैछु, हेर्नुहोला। त्यहाँ पनि त्यही आदेशलाई उद्धृत गरिएको छ र एउटा कार्यविधिको पनि कुरा गरिएको छ त्यहाँ। त्यसैलाई आधार मानेर भदौ 19 गते सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू जो सरकारले भनेको समय र सरकारले भनेको तरिकाले दर्ता हुन आएनन् तिनीहरूलाई बन्द गर्ने निर्णय गरेको छ। दूरसञ्चार प्राधिकरणले सामाजिक सञ्जाल प्लेटफर्महरू निष्क्रिय बनाउने सम्बन्धमा भनेर निकालेको यो पत्रमा हेर्नुहोस्, ठ्याक्कै त्यही कुरा उल्लेख गरेको छ यहाँनिर। त्यही देखाएर अहिले धेरै सामाजिक सञ्जालहरू निष्क्रिय पारिएको छ नेपालमा। खोइ निष्क्रिय पनि हो कि होइन? किनभने खुद प्रधानमन्त्री, साइबर ब्युरो लगायतका सरकारी सूचना र सामग्रीहरू भट्टाभट्टी तिनै बन्द गरेको भनिएको सामाजिक सञ्जालमा आइरहेका छन्। सरकार भन्छ पटक पटक बोलाउँदा पनि नआउने, सरकारलाई नटेर्ने, हाम्रो देशको कानुन नमान्ने, संविधान नमान्ने, म्याद थप्दा थप्दा पनि नटेरेको हुनाले अन्तिम पटक 7 दिनको म्याद सकिएपछि यो कदम चालेका हौँ, हामीलाई हेप्ने।
त्यसमा उनीहरूले ठुल्ठुलो कुरा नै गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे।
ठिक छ, सरकारले गर्नुपर्ने पनि ठ्याक्कै यही हो। आफ्नो देशभित्र कसैले कुनै पनि सञ्जाल चलाउँछ, व्यापार गर्छ भने देशको कानुन त मान्नु पर्यो। सरकारले म छु है भन्ने अनुभूति दिनुपर्छ, दिएको छ, नो डाउट, गुड जब। सुन्दा त सरकारले ठिकै गरेछ नि, के को हल्ला खल्ला भन्ने लाग्ला, तर गाँठी कुरा भित्री कुरा बेग्लै छ। आउनुहोस् के हो त्यो भित्री कुरा अब हेरौँ। यो बुझ्न अलिकति अगाडि जानुपर्ने हुन्छ। लगभग 1 वर्षभन्दा अघि सरकारले टिकटकलाई ठ्याक्कै यसै गरी बन्द गरेको थियो र सरकारलाई नटेरेको, सरकारले बोलाउँदाखेरि पनि नआएको भनेर बन्द गरेको थियो त्यो बेलामा। त्यो बेलामा पनि ठ्याक्कै यस्तै विवाद भएको थियो। जनताहरू दुई भागमा बाँडिएका थिए, कसैले राम्रो कसैले नराम्रो भनेका थिए। त्यो बारेमा मैले एउटा भिडियो नै बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला, लिङ्क तल राखिदिएको छु। त्यो बेला टिकटकले सरकारलाई पठाएको चिठी म यहाँ स्क्रिनमा देखाउँदैछु, त्यो चिठी मैले यो भिडियोमा पनि देखाएको थिएँ। यहाँनिर टिकटकलाई सरकारले बोलाउँदाखेरि नआएको भन्ने प्रश्नको जवाफ दिँदै टिकटक आफैले हामी नआएको होइन, हामी बारम्बार सरकार र उसका प्रतिनिधिसँग भेटेर कुरा गरेका थियौँ भन्दै टाइम टेबल र के के छलफल भयो त्यो सबै लेखेको छ यो चिठीमा। अर्थात् सरकारले जनतालाई जे भन्दै थियो त्यो सही होइन रहेछ भन्ने कुरा यो चिठी हेर्दाखेरि देखिन्छ, किनभने सरकारले यसको खण्डन गरेको छैन।
त्योभन्दा पनि महत्त्वपूर्ण यो चिठीको 6 नम्बरमा छ, यहाँनिर हेर्नुहोस्। यहाँ भनिएको छ 2022 को अक्टोबरदेखि 2023 को जुन अर्थात् 9 महिनाको समय अवधिभित्रमा झन्डै 30 लाख भिडियोहरू पोस्टहरू हामीले हटायौँ नेपालबाट। त्यो मध्येमा केही कम्युनिटी गाइडलाइन भायोलेसन भएका थिए भने केही नेपाल सरकारले नै अनुरोध गरेको कारणले हटाएका थियौँ। अर्थात् नेपाल सरकारले टिकटकलाई लाखौँ भिडियोहरू हटाउन लगाएको थियो। किन हटाएको थियो र कस्ता भिडियोहरू हटाइएका थिए त्यो अहिले एकैछिनमा चर्चा गरौँला। जब टिकटकले नेपालमा एउटा मोडरेटर र स्थानीय प्रतिनिधि राख्ने अनि सरकारले हटाऊ भनेका पोस्टहरू 24 घन्टाभित्रमा हटाउने स्वीकार गर्यो, तब उसको बन्देज खुलेको हो। टिकटक अहिले पनि बन्द छैन, यो घाम जस्तै छर्लङ्ग छ। अब अहिले सरकारले मेटा र गुगल लगायत अरू सामाजिक सञ्जाल प्लेटफर्महरूबाट चाहेको चाहिँ के हो त? के गर भनेको हो सरकारले र के गर्न ती कम्पनीहरूले मानेनन्? आउनुहोस् अब त्यो हेरौँ। सरकारले चाहेको के हो त्यसको जवाब सञ्चार मन्त्रालयले दिएको छ, यहाँनिर हेर्नुहोस्। सञ्चार मन्त्रालयमा दर्ता गर्ने र स्थानीय प्रतिनिधि, गुनासो सुन्ने मान्छे र केही हटाउनु पर्यो भने सरकारको आदेश मान्नु पर्यो भने त्यो गर्ने मान्छे नेपालमै राख्नु पर्यो, लोकल रिप्रेजेन्टेटिभ। त्यो किन चाहिएको हो? त्यो कुरा पनि सरकारले नै यो कार्यविधिमा प्रष्टसँगले लेखेको छ, हेर्नुहोस्। एउटा स्थानीय पोइन्ट अफ कन्ट्याक्ट चाहियो जसले सरकारले या स्थानीय कानुनले निर्देशन गरेका कुरा ती के के कुराहरू छन् भन्ने कुरा मैले एउटा बेग्लै भिडियो बनाइसकेको छु। यो भिडियोमा बेली विस्तार लगाएको छु, आफैले हेर्नुहोला। यसको लिङ्क मैले तल राखिदिएको छु। ती सरकारले नगर्नु भनेका कुराहरू गरेमा त्यस्ता पोस्टलाई एउटा निश्चित समयसम्म निष्क्रिय बनाउने या पूर्ण रूपमा हटाउने काम गर्नको लागि स्थानीय एजेन्ट चाहियो, त्यो पनि 24 घन्टाभित्रमा पोस्ट हटाउनको लागि। अर्थात् भित्री उद्देश्य कन्टेन्ट मोडरेसन या निश्चित प्रकारका पोस्टहरू, भिडियोहरू, समाचारहरू विशेष गरी सरकार विरोधी त्यस्ता कुराहरू हटाउन लगाउने, अर्थात् यसको भित्री उद्देश्य हो सेन्सरसिप।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। त्यसको नियमन, त्यसको मोडरेसन गर्न सकौँ मन्त्रालयले, सरकारले, र त्यसको फिल्ट्रेसन गर्न सकौँ र त्यसलाई करेक्सन गर्न सकौँ।
यो कुरा अझै बुझ्नको लागि 2081 को माघतिर जानुपर्ने हुन्छ। त्यो बेला पनि यही सरकार केपी ओलीकै सरकार थियो, सञ्चार मन्त्री यिनै पृथ्वी सुब्बा गुरुङ नै थिए। त्यही बेलामा सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर एउटा विधेयक ल्याएको थियो सरकारले। त्यसमा कन्टेन्ट सेन्सरसिप र जनताको आवाज दबाउनेसँग सम्बन्धित धेरै गम्भीर कुराहरू थिए, संविधान विरोधी कुराहरू थिए। त्यसको धेरै विरोध भयो, सरकारले थाम्नै सकेन त्यसलाई। त्यही बेलामै मैले त्यहाँ भएका सबै कुराहरू खुलाएर एउटा भिडियो पनि बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला, लिङ्क तल राखिदिन्छु। त्यो विधेयकको विरोध भइसकेपछि सरकारले सुटुक्क त्यसलाई राष्ट्रिय सभामा लगेर दर्ता गर्यो, जो अहिले पनि त्यहीँ छ, पास भएको छैन, सामान्य छलफल मात्रै भएको छ। हेर्नुहोस् त्यसको स्ट्याटस यहाँ। संसदबाट यो पास भएको भएदेखि यो कानुन बन्थ्यो, कानुन बन्न सकेको छैन अहिलेसम्म। जनप्रतिनिधिहरूबाटै विरोध भएको छ यो विधेयकको। तत्कालीन सरकारले ठ्याक्कै यिनै कुराहरू राखेर 2080 को मङ्सिरमा राजपत्रमा निकालेको यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका हेर्नुहोला। यो निर्देशिकामा त्यो अघि विधेयक जुन मैले कुरा गरेँ त्यसमै भएका कुराहरू ठ्याक्कै लगभग उस्तै लाग्ने कुराहरू राखेर ल्याइएको छ। अर्थात् यी एकअर्काका कपी हुन् भन्दा फरक पर्दैन। अहिले त्यही निर्देशिका राजपत्रमा प्रकाशित गरेको निर्देशिकाकै आधारमा मेटा, गुगल र अरू कम्पनीहरूलाई सूचीकरण गर्न आओ भनेर सरकारले आह्वान गर्दैछ। यही निर्देशिकालाई सरकारले नेपालको कानुन र संविधान हो भने जसरी प्रचार गर्दैछ। यहाँनिर याद गर्नुहोला, कानुन हुन संसदले पास गर्नुपर्छ। यो विधेयक अहिलेसम्म पास भएको छैन, कानुन बनेको छैन। यो निर्देशिका हो जो सरकार, मन्त्रालय या विभागले आफ्नो काम सुचारू गर्नको लागि लिएर आउँछ। यो कानुन होइन, ऐन होइन, ऐनभन्दा पनि तल्लो स्तरको हुन्छ। यो निर्देशिका र कानुन बिचको फरक के छ भनेर बुझाउनको लागि मैले स्क्रिनमा एउटा कम्पेरिजन चार्ट राखेको छु, त्यो पनि हेर्नुहोला पज गरेर। सारांशमा यो निर्देशिका हो, कानुन होइन, संविधान होइन। अब यति बुझिसकेपछि सञ्चार मन्त्रीको यो भनाइ सुन्नुहोस्।
त्यसमा उनीहरूले ठुल्ठुलो कुरा नै गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाइ गरे। नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ? हामीले उनीहरूसँग कुरा नै गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ।
अब संविधानकै कुरा आइसक्यो, संविधान मान्नु पर्दैन भन्ने कुरा आइसकेपछि संविधान सबैले मान्नुपर्छ, कम्पनीहरूले मात्रै होइन, यिनै मन्त्रीले समेत पनि नेपालको संविधान मान्नुपर्छ। आउनुहोस् संविधानमा के लेखेको छ त्यो हेरौँ एकपटक। यो नेपालको संविधान, यसको धारा 19मा सञ्चारको हक अन्तर्गत कुनै पनि बानामा श्रव्य, दृश्य र विद्युतीय सामग्रीहरू छाप्नु पूर्व छापिसकेपछि हटाइने छैन, त्यसो भनिएको छ। अर्थात् सेन्सरसिपलाई संविधानले ठाडै खारेज गरेको छ, अनलेस त्यो राष्ट्रिय अखण्डता, जातीय द्वन्द्व आदि कुराहरूसँग सम्बन्धित छ भने।
अब संविधानमा के लेखेको छ भनेर हेरिसकेपछि अहिले सरकारले डन्डा चलाउन खोजेको कार्यविधिमा चाहिँ के छ त्यो कुरा हेरौँ आउनुहोस्। अब जुन स्थानीय एजेन्ट चाहियो र लोकल प्रतिनिधि राखेनन् भनेर सरकारले अहिले यी सामाजिक सञ्जालहरूलाई रोकेको छ, उसले के गर्नुपर्छ भनेर लेखेको छ त कार्यविधिमा, यहाँनिर हेर्नुहोस्। छापिएका सामग्री निष्क्रिय बनाई सम्बन्धित निकायलाई जानकारी दिने। अर्को पनि हेर्नुहोस्, प्रचलित कानुन विपरीतका सूचना, सामग्री र विज्ञापनको प्रसारण र प्रसारणमा रोक्ने गरी सामाजिक सञ्जालमा नयाँ एल्गोरिथम अर्थात् प्रोग्राम कोड गर्नुपर्ने, अर्थात् सरकार विरोधी कन्टेन्टहरू छन् भने ब्लक नगरे पनि त्यसलाई कसैले नदेख्ने गरी थ्रटल गर्ने गरीको कोड लेख्ने व्यवस्था मिलाउने, त्यस्ता सामग्री 24 घन्टाभित्रमा हटाउनु पर्ने। यो लगायत यस्ता अरू पनि धेरै डेमोक्रेसी विरुद्धका र संविधान विरुद्धका कुराहरू छन्, प्रावधानहरू छन् त्यो निर्देशिकामा जो गम्भीर छन्, प्रेस स्वतन्त्रता र सञ्चार अभिव्यक्तिको हकको खिलाफमा छन् तिनीहरू। यी कम्पनीहरूले यिनै कुराहरू र यो व्यवस्थाहरू व्यक्तिगत स्वतन्त्रता र नेपालकै संविधानको विरुद्ध हुन्छ, त्यो कारणले हामी यो मान्न सक्दैनौँ, यो परिवर्तन गर्नुहोस् या यसमा विचार गर्नुहोस् भनेका हुन्। अब भन्नुहोस्, संविधान विरोधी को भयो? अनि यसलाई सरकारले कानुन र संविधान भन्दै रट किन लगाउँदैछ? त्यो कानुन बनेकै छैन, अहिलेसम्म निर्देशिकामै सीमित छ, त्यसलाई संविधान र कानुन किन भनिँदैछ? अनि अर्को मिसइन्फर्मेसन हेर्नुहोस् यहाँनिर।
त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन।
कस्तो गजबको कुरा, दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, पर्छ, कर नतिरी व्यवसाय गर्न पाइँदैन, त्यो पनि विदेशी कम्पनीले। आउनुहोस् यसको पनि सत्य तथ्य बुझ्यौँ र यहाँभित्र के छ त्यो पनि हेरिहालौँ। यहाँ हेर्नुहोस्, 2023 देखि नै यी कम्पनीहरू जो जसको नाम लिएको छ ती कम्पनीहरू नेपालमा कर प्रयोजनको लागि दर्ता भइसकेका छन् र कर तिरिरहेका छन्। राष्ट्र ब्याङ्ककै तथ्याङ्क अनुसार पनि महिनै पछि यी कम्पनीहरूले करोडौँ रुपियाँ ट्याक्स बापत तिरिरहेका छन्। अब सञ्चार मन्त्रीकै मुखबाट सुन्नुहोस्।
भनेर भनिरहेका छन् नि।
कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइन।
अर्थात् कर नतिरेको भन्ने कुरा सत्य होइन रहेछ। अनि यो पनि सुन्नुहोस्, सञ्चार मन्त्री भन्दैछन् यी कम्पनी सम्पर्कमै आएनन्, सरकारलाई टेरेनन्। सुन्नुहोस् यो।
यति
उनीहरूले आफ्नो बाध्यताहरू के चाहिँ देखाइरहेका छन् भनेको हामीले किन चाहिँ नि सक्दैनौँ कि के देखाएन?
केही पनि देखाएको छैन, केही पनि देखाएको छैन, देखाउने भए भइहाल्थ्यो नि। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारलाई चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो होइन। अह, अहिलेसम्म आएको छैन।
तर सिङ्गापुर मेटाकी पब्लिक पोलिसी म्यानेजर रुजन सर्भर लगायत प्रतिनिधिले सञ्चार मन्त्रालयका सचिव राधिका अर्यालसहित अरू पनि अधिकारीहरूसँग एक घन्टाभन्दा लामो कुराकानी गरेको भनिएको छ। त्यो कुराकानीमा मेटाका प्रतिनिधिले नेपालको ऐन कानुन पालना गर्ने तर निर्देशिकाको भरमा सूचीकृत हुन कम्पनी बाध्य नहुने खालको आशय व्यक्त गरेको भनिएको छ। अब विडम्बना हेर्नुहोस्, सञ्चार मन्त्री आफै यहाँ भन्दैछन् कि हामीले कूटनीतिक नियोग पनि प्रयोग गऱ्यौँ र उनीहरूसँग सम्पर्क गऱ्यौँ, उनीहरू यसमा सहमत भएनन्।
कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गर्यौँ, त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो।
भर्चुअल सम्पर्क।
त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे। नेपालमा दर्ता हुन आउँदाखेरि के भन्छ, हामीले उनीहरूसँग कुराकानी गऱ्यौँ नि, तेरो संविधान पनि मान्दैन, तेरो कानुन पनि मान्दैन, तिमीहरूलाई पनि मान्दैनौ।
एकछिन अगाडि आफैले उनीहरू सम्पर्कमै आएनन् भन्दैछन्, फेरि एकछिन पछाडि आफैले उनीहरूसँग कुराकानी भयो तर सहमत भएनन् भन्दैछन्। अगाडिको कुरा पत्याउने कि पछाडिको कुरा पत्याउने? अगाडिको कुरा सही हो कि पछाडिको कुरा सही हो? एउटै मान्छेले कुरा किन यति बिघ्न बदल्दैछन्? के छ कुरा? अब मैले अघि नै भनिसकेँ, यो सरकारले जे डन्डा चलाउँदैछ त्यो निर्देशिकाको आधारमा चलाउँदैछ, यो कानुन बनिसकेको छैन, यो संविधान होइन। अनि सरकारले सर्वोच्चको आदेशको गलत व्याख्या गरेको हेर्नुहोस् यहाँनिर। सर्वोच्चले कतै पनि यस्ता सञ्जालहरू बन्द गर भनेको छैन, तिनलाई कानुन बनाएर नियमन गर भनेको छ। हेर्नुहोस् अदालतको यो आदेश, तर त्यसको व्याख्या सञ्चार मन्त्रीकै मुखबाट सुन्नुहोस्। यसलाई व्याख्या भन्ने कि अपव्याख्या भन्ने हो?
हिजो मात्रै सम्मानित अदालत, सर्वोच्च अदालतले भन्यो तिनीहरूलाई चाहिँ तुरुन्त चाहिँ के अरे नियमन गर, त्यसरी चल्नेहरूलाई बन्द गर भन्यो।
अब अर्को विवादित प्रश्नतिर जाउँ। के यो काम नेपालमा मात्रै गर्न लागेको हो? अरू देशले गर्दैनन्? अमेरिकाले गर्दैन? ती कम्पनीले चाहिँ नेपालको कानुन मान्नु पर्दैन, नेपाललाई हेप्ने? आउनुहोस् अब त्यसको पनि जवाफ खोज्नेतिर लागौँ, वास्तविकता के रहेछ त्यो हेरौँ। पहिलो कुरा, नेपालले अहिले ल्याउन खोजेको कानुन सबै देशमा छैन। अन्तर्राष्ट्रिय मिडिया कम्पनीहरूले प्रत्येक देशमा स्थानीय प्रतिनिधि राख्नुपर्ने नियम छैन। तर India, Brazil, Turkey, Pakistan, Vietnam, China, Russia, Iran देशहरूको नाम हेर्नुहोस्, ती लगायतका देशहरूमा चाहिँ नेपालले अहिले ल्याएको जस्तै गरेर स्थानीय प्रतिनिधि राख्नुपर्ने, मोडेरेटर राख्नुपर्ने कानुन र नियमहरू छन्। यी देशहरूमा सामाजिक सञ्जालले त्यहाँको सरकारसँग ट्याक्स तिरेर र कम्पनी दर्ता गरेर मात्रै पुग्दैन। एउटा कन्टेन्ट मोडेरेट गर्ने व्यक्ति र सरकारले भनेको बखत कन्टेन्ट हटाउने मान्छे पनि चाहिन्छ स्थानीय। बाहिर देखाउनको लागि ती देशहरूले यो काम सामाजिक खलल नहोस्, कानुन पालना होस्, सामाजिक सञ्जाल रेस्पोन्सिबल होस्, व्यवस्थित होस् र गलतलाई कारवाही गर्न सकियोस् भन्ने नियतले ल्याइएको भन्छ बाहिर बाहिर। तर वास्तवमा भित्रभित्रै चाहिँ सामाजिक सञ्जालमा सरकार विरोधी कन्टेन्टहरू छन् यदि भने तिनलाई दबाउन, तिनलाई हटाउन र मोडरेट गर्नमा प्रयोग गरेको छ यी नियमहरू, यी कानुनहरू, यी प्रतिनिधिहरूलाई। अनि अमेरिकामा चाहिँ फेसबुक र युट्युबले यस्ता प्रतिनिधिहरू राख्नु पर्दैन, त्यहाँ चाहिँ यसरी दर्ता गर्नु पर्दैन, यिनले त्यहाँको कानुनलाई चाहिँ मान्नु पर्दैन भन्ने पनि प्रश्न छ। त्यहाँ पनि दर्ता हुनुपर्छ, कम्पनी दर्ता हुनुपर्छ स्टेट गभर्मेन्टको अन्डरमा र आइआरएस अर्थात् ट्याक्स पर्पजको लागि पनि दर्ता हुनुपर्छ, ट्याक्स तिर्नुपर्छ। तर कन्टेन्ट मोडरेसनको लागि स्थानीय प्रतिनिधि चाहिँदैन, सञ्चार मन्त्रालय अन्तर्गत यसरी दर्ता गरिरहनु पर्दैन। अमेरिकामा जुन जुन प्रयोजनको लागि दर्ता गर्नुपर्ने हो त्यो प्रयोजनको लागि यी कम्पनीहरूले नेपालमा पहिले दर्ता गरिसकेका छन्, कर तिरिरहेका छन्। यस्ता सामाजिक सञ्जाल कम्पनीहरूलाई कानुनमै व्यवस्था गरेर अमेरिका जस्ता देशहरूले विशेष अधिकार दिएको छ उल्टै। तर फेसबुक लगायतका प्लेटफर्महरूले मिसइन्फर्मेसन फैलाएको, निर्वाचन परिणाम बदल्न खोजेको, हाम्रा व्यक्तिगत डेटाहरू चोरेर बेचेर पैसा कमाएको लगायतका आरोपहरू बारम्बार लाग्ने गरेका छन् यी कम्पनीहरूमाथि। अमेरिकी संसदमा बोलाएर जुकरबर्गलाई र्याखर्याखी पारेको त भिडियो हामी सबैले देखेकै हौँ। धेरै पटक यसबापत ती कम्पनीहरूलाई विभिन्न देशका सरकारहरूले ठुलो पेनाल्टी पनि तिराएको छ। यी कम्पनीहरू पनि दुधले धोएका चोखा चाहिँ होइनन्, नो डाउट। सरकारले त्यसमा चाहिँ कस्नै पर्छ। त्यसैले देशको कानुन सबैले मान्नुपर्छ, उत्तरदायी सबैलाई बनाउनुपर्छ। तर केमा उत्तरदायी बनाउने? कन्टेन्ट मोडरेसन र जनताले राखेको सरकार विरोधी कन्टेन्ट हटाउनको लागि होइन,
त्यसको नियमन, त्यसको मोडरेसन गर्न सकौँ मन्त्रालयले, सरकारले, र त्यसको फिल्ट्रेसन गर्न सकौँ र त्यसलाई करेक्सन गर्न सकौँ।
वैयक्तिक स्वतन्त्रता र सञ्चारको स्वतन्त्रता कुण्ठित गर्नको लागि होइन। त्यति हो कुरा। डाइरेक्ट करको अलावा साना व्यवसाय, विज्ञापन एजेन्सी, इन्टरनेट सेवा प्रदायकहरू, कन्टेन्ट क्रिएटर लगायत धेरै अरू कम्पनीहरूले देशभित्र मनग्गे पैसा कमाइरहेका छन् यिनै सोसल मिडियाको मार्फतबाट। टिकटक बन्द हुँदाखेरि अरबौँ रुपियाँ देशले घाटा खायो भनेर न्युजहरू सुनेकै हौँ। भिपिएनको माध्यमबाट करोडौँ रुपियाँ इलिगल्ली विदेश गयो भन्ने कुरा पनि हामीले सुनेका हौँ। झन् गुगल र मेटा नै बन्द हुने हो भने कम्पनीलाई जति घाटा हुन्छ त्योभन्दा बढी घाटा देशलाई र यहाँका जनतालाई हुनेछ। 80 लाखभन्दा बढी नेपालीहरू विदेशमा बसेको भनिँदैछ। उनीहरूको देशमा भएका आफ्ना परिवारसँग कम्युनिकेसन गर्ने एउटै मात्रै साधन छ सोसल मिडिया। त्यो सरकारले बन्द नगरोस्। यिनलाई नियमन पक्का गर्नुपर्छ, कानुनको घेरामा पक्का ल्याउनुपर्छ, तर नियन्त्रण र बन्देज होइन। कानुन सही तरिकाले संसदबाटै बनाउनुपर्छ, चोर बाटोबाट छिराएर निर्देशिका ल्याएर यसलाई डन्डा चलाउने होइन। अनि त्यसरी ल्याएको निर्देशिकालाई संविधान भन्दै जिम्मेवारहरूले त्यसो भन्दै हिँड्नु पनि भएन। अनि कानुन ल्याउँदाखेरि पनि संवैधानिक स्वतन्त्रता खुम्चाउने र राजनीति प्रेरित हुनु भएन। कुरा त्यति हो, सिम्पल छ। सारांशमा कुनै पनि देशमा व्यवसाय चलाउने हो भने कम्पनीहरूले त्यो देशको कानुन मान्नै पर्छ। सरकारभन्दा माथि यी कम्पनीहरू हुनै सक्दैनन्। तर कानुन सही तरिकाले र सही मकसदको लागि ल्याउनुपर्छ। पहिला त्यो अधिनायकवादी कानुन संशोधन हुनु पर्यो, त्यसपछि कम्पनी र प्रयोगकर्ताहरूलाई त्यसको दायराभित्र ल्याउनु पर्यो। ज्ञानेन्द्रले इन्टरनेट बन्द गरे भनेर गाली गरेर नथाक्ने सरकार र तिनका समर्थकहरूले अहिले सरकारले गरेको जुन काम छ के त्योभन्दा कम हो यो? कुनै पनि बहानामा संविधानले दिएका अभिव्यक्ति र व्यक्तिगत स्वतन्त्रताहरूको घाँटी निमोठ्न पाइँदैन। कुरा त्यति हो। सरकारले बनाएका गलत कानुनको विरोध गर्ने र गुनासो पोख्ने पुरापुर अधिकार जनताहरूसँग हुन्छ। त्यस्ता गलत कानुनहरूको र गलत प्रक्रियाहरूको विरोध गर्नेहरू जति सबै विदेशीका गोटी र मण्डले हुँदैनन्। जनताको आक्रोश र गुनासोलाई व्यवस्थापन गर्नुपर्छ। जसले जनताको आक्रोश र गुनासोलाई व्यवस्थापन गर्न सकेन त्यो इतिहासबाट मेटिएको धेरै प्रमाणहरू छन्। आशा गरौँ यो केस चाँडै रिजल्भ हुनेछ। नेपालको सरकार अधिनायकवादतिर होइन, प्रजातन्त्रतिर, डेमोक्रेसीतिर लाग्छ, नत्र यसको जवाफ जनताले नै दिनेछन् अब आउने चुनावमा। तपाईँलाई कस्तो लाग्छ त्यो तल लेख्नुहोला। यहाँ भनेका कुराहरूमा समर्थन छ या विरोध छ त्यो पनि लेख्नुहोला। केही कुरा छुटेका छन् भने त्यो पनि तल कमेन्टमा लेखिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।